सो हेलो एभ्रिवान, आज चाहिँ मैले तपाईहरुको लागि भनेर चाहिँ मुकबाङ भ्लग पनि लिएर आइसकेको छु र मसँग चाहिँ छ आज यहाँनेरि करेन्ट नुडल्स अनि चिकन डायमन्ड र हाम्रो लोकल स्याबाले। र मेरो युट्युब च्यानलमा चाहिँ यो मुकबाङ भ्लग चाहिँ पहिलोचोटि हो। सो मैले चिकन डायमन्ड पनि पहिलोचोटि खाँदैछु। कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदमै थाहा पनि छैन। मैले नेटमा हेरे अनुसार चाहिँ एकदमै धेरै मिठो हुन्छ भन्ने सुनेको छु। So let's try. अनि त्यसपछि स्याबाले त कस्तो छ भन्ने कुरा मलाई एकदमै मजाले थाहा छ, करेन्ट पनि खाइरहेको हो होइन। सो अब चाहिँ हामी सुरु गर्नेवाला छौँ। सुरुमा चाहिँ अब हामी केबाट सुरु गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा नखाएको कुरा भनेको चिकन डायमन्ड हो। सो सुरुमा हामी चिकन डायमन्डबाटै सुरु गरौँ। यो चाहिँ मैले आफैको पकाएको भएर चाहिँ अलिक कालो कालो भएको छ। सो फर्स्ट बाइट है, खानु पनि अलिक कस्तो कस्तो लागेको छ, त्यो पनि ठिक छ, फर्स्ट टाइम हो। मिठो रहेछ। सो करेन्ट नुडल्स पनि है दामी। चिकन डायमन्ड चाहिँ बबाले हुँदो रहेछ है। तपाईँहरू पनि चिकन डायमन्ड खान चाहनुहुन्छ भने चाहिँ ट्राई गर्दा हुन्छ। वाउ। फेरि एउटा मसँग चाहिँ यहाँनिर हाम्रो स्याबालेलाई युज हुने अचार पनि छ। सो यसमा चोबेर ट्राई गरौँ ल फेरि। बब्बाल मिठो। यो पनि स्पाइसी छ। चिकन डायमन्ड पनि बबाल छ। अब हामी गर्नेछौँ स्याबाले है। यो स्याबाले चाहिँ को कोले ट्राई गर्नुभएको छैन भने हाम्रो इटरीमा हुनेहरूलाई मजाले थाहा छ। सो बाहिर हुनेहरूले पनि खानुभयो होला। सो हामी चाहिँ स्याबालेलाई चाहिँ सुरुमा चाहिँ अचारसँगै खान्छौँ, किनभने अचारसँग चाहिँ स्याबाले बबाले हुन्छ है। ओहो दामी। यो स्याबाले कहाँ पाउँछ भनेर इटरीमा बस्नेहरूलाई कतिलाई थाहा नहुन सक्छ। मेरो टिकटक आइडीमा गएर स्याबालेको भ्लग हेर्न सक्नुहुन्छ, कहाँनिर रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले मजाले थाहा पाउन सक्नुहुनेछ है। मिठो। अलि सेलाएर पनि होला, अलिक कस्तो कस्तो भइरहेछ। के के को भ्लगहरू ल्याउँदै गर्नु है, कमेन्ट चाहिँ गर्दै गर्नु होला है। मलाई पनि थाहा हुन्छ नि त तपाईँहरूलाई के को भ्लग हेर्नु मन लागेको छ भन्ने कुरा चाहिँ कमेन्ट गर्दै गर्नु होला। स्याबाले दामी यार, मिठो, दामी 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 दामी। मैले चाहिँ मुकबाङ पहिलोचोटि बनाएर होला, मलाई चाहिँ त्यस्तो मुकबाङको खासै आइडिया पनि छैन नि त। सो केही कुराहरू तलमाथि हुनसक्छ होइन, माइन्ड नगरिकन हेरिदिनु होला है। त्यति भन्दै फेरि हामी लाग्दैछौँ करेन्टे खानु। मलाई करेन्ट चाहिँ साह्रै मिठो लाग्छ क्या।
अलिक ठुलो बाइट खानु पर्यो। यो चाहिँ एकदमै ठुलो छ चिकन डायमन्ड चाहिँ। बब्बाल छ क्या आम्मो, मिठो। दामी छ, दामी छ। गर्मी चाहिँ अलिक भयो कि, गर्मी चाहिँ अलि धेरै नै बढाएको छ क्या अहिले। एकैचोटि ठुलो बाइट हाल्नुपर्छ जस्तो। मैले के बिर्सेँ बिर्सेँ भनेको त पानी ल्याउनु बिर्सेछु नि त। सब वेट है, पिरो हो। मलाई चाहिँ फेरि थोरै खाँदा नि पिरो चाहिँ ओभरै धेरै हुन्छ क्या। अनि बाहिरको साउन्डले चाहिँ एकदम धेरै डिस्टर्ब गरिरहेको छ मलाई। यो अचार पनि पिरो छ, नुडल्स पनि पिरो छ। मुकबाङ भ्लग मात्रै बनाउँछु भन्नु सजिलो छ, गर्नु गाह्रो छ है। यो अलि सेलाएर चाहिँ कस्तो कस्तो भयो क्या। मान्छे यो सेलाएर अलिकति खानु कस्तो कस्तो भयो कि। सो मैले 2 लिटरको बोतलमा पानी ल्याइसकेको छु लोकल स्टाइलमा। सो ग्लास त छ नहुने होइन, ग्लास छ, तर ग्लासमा नखाएको किनभने मलाई चाहिँ पानी ग्लासमा भन्दा नि बोतलमै खानु एकदमै धेरै मजा लाग्छ, त्यही भएर।
गाह्रो पिरो, एकदमै धेरै पिरो भयो। हामी चिकन डायमन्ड नै खाँदैछौँ, अझै दुईवटा बाँकी छ मसँग चाहिँ। यो चिकन डायमन्डको बारेमा चाहिँ मलाई केही भन्नु छैन। जुस बोसो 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 भएको मासु चाहिँ दामी हुँदो रहेछ। फर्स्ट टाइम भएको भएर चाहिँ सुरुमा खानु मलाई एकदम कस्तो लागिरहेको थियो, दामी रहेछ यो चाहिँ। मैले चाहिँ मोबाइलबाट भिडियो बनाइरहेको भएर चाहिँ मेरोमा फोन आएछ नि, माइक्रोफोन भएको कारणले गर्दाखेरि चाहिँ अटोमेटिक फोन उठेर चाहिँ मेरो भिडियो काट्यो। सो जस मैले चाहिँ कन्टिन्यू खाइरहेको थिएँ होइन, अनि मलाई चाहिँ थाहा नै भएन क्या कतिखेर फोन आएर भिडियो अघि काटिसकेको रहेछ। अन्त मैले चाहिँ के के बोलिसकेको थिएँ, सो सबै गयो। र सो तपाईँहरूलाई आजको मुकबाङ भ्लग चाहिँ कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। र यस्तै यस्तै हेर्नु चाहनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गर्नु, फलो गर्नु होला होइन, टिकटक गएर। अनि इन्स्टामा चाहिँ मिस्टर बी 13 छ, मैले नाम राखिदिएको छु मेरो के केमा के के छ भनेर। So thank you so much guys आजको मुकबाङको लागि। सो एकदमै धेरै मजा आयो। अनि करेन्ट चाहिँ अलिकति सेलाएर होला, अलिक खानु त्यस्तो धेरै मजा आएन, तर चिकन डायमन्ड पनि लास्टै मिठो, मजा आयो खानु। अनि स्याबाले त अलवेज दामी होइन। सो अबदेखि चाहिँ चिकन डायमन्ड चाहिँ खानु चाहिँ मलाई त्यस्तो केही लाग्दैन, सो एकदमै मिठो लाग्यो। सो तपाईँहरूलाई पनि कस्तो लाग्छ, को कोले ट्राई गर्नुभएको छ, को कोलाई मिठो लाग्छ है, do comment. त्यसपछि अब हामी सिधै अरू अरू भ्लगमा पनि यसरी नै बनाउँदै जान्छौँ। सो सपोर्ट गर्नु होला तपाईँहरूले पनि। सो आजको लागि चाहिँ यति नै, बाँकी हामी अरू अरू भ्लगहरूमा भेट्दै जान्छौँ। मेरो डेली लाइफ स्टाइलसँग के के भइरहेछ भन्ने कुराहरू म तपाईँहरूलाई अपडेट गराइरहेको हुन्छु। So that's it for today guys.